सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ आज हाम्रो यस भिडियोमा है। आज के छ भन्दाखेरि हाम्रो जुन चाहिँ लोकसेवा आयोग, जुन लोकसेवा आयोग हाम्रो चाहिँ सशस्त्र प्रहरी बलको लागि हामीले चाहिँ भिडियो बनाउँदैछौँ है। एकदम महत्त्वपूर्ण हामीले नमुना सेट यानि कि क्वेसन पेपरहरू ल्याएका छौँ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र क्वेसन पेपर कस्तो लाग्छ र आजको क्वेसन पेपर लेख्ने तरिका सिकाउँछ। भिडियो हेर्नु 10 गते कसरी लेख्ने, कसरी लेख्यो भने पास हुन्छ, तपाईँले नेपालीको कसरी लेख्ने, अङ्ग्रेजीको कसरी लेख्ने, गणितको कसरी लेख्ने र सेवा सम्बन्धी कसरी लेख्ने भनेर हामीले सब सिकाउँछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। पूर्णाङ्क कति हुन्छ? 100 मार्क्स हुन्छ, यो ध्यान दिएर हेर्नुहोला। अनि अर्को ध्यान दिनुपर्ने कुरो के छ, उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुहोला। उत्तर पुस्तिका दिन्छ नि तपाईँलाई, त्यसमा चाहिँ कि तपाईँको ABCD के पर्छ त्यो चाहिँ अनिवार्य रूपमा उल्लेख गर्नु होला, नबिर्सनु होला है। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। सिधै उल्लेख नगरे कि र उल्लेख नगर्नु भयो भने तपाईँले उत्तर पुस्तिका रद्द हुनेछ है। सिधै परीक्षामा मोबाइल प्रयोग गर्न पाइने छैन। प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नु पर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ है। सेक्सन एमा अब्जेक्टिभ क्वेसन सोध्छ, सेवा सम्बन्धी 15वटा क्वेसन सोध्छ है। त्यो 15वटा सेवा सम्बन्धी वस्तुगत बहुवैकल्पिक प्रश्नहरू हुन्छन्, जुन चाहिँ 15वटा क्वेसन, एउटा क्वेसनको 2 मार्क्स गरेर 15वटा क्वेसनको 30 मार्क्सको 15वटा क्वेसन सोध्छ है। तपाईँले भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो फेसबुक पेजलाई पनि तपाईँले फलो गरिदिनु होला है। प्रश्न नम्बर 1 मा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदको दर्जानी चिन्ह कुन हो? अतिरिक्त महानिरीक्षक भने चाहिँ ध्यान दिनु होला, अतिरिक्त महानिरीक्षक पदको दर्जानी चिन्ह के हो? कमा धानको बालाभित्र खुन्डा क्रस र 2 तारा, खमा धानको बालाभित्र खुन्डा क्रस र 1 तारा, गमा धानको बालाभित्र खुन्डा क्रस र घमा खुन्डा क्रस र 3 तारा भनेको छ। के हुन्छ यसको राइट एन्सर हो धानको बालाभित्र खुन्डा क्रस र 1 तारा हुन्छ नु, त्यही त हो, त्यही हुन्छ है तपाईँको। अनि अर्को क्वेसन नम्बर 2 को ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरी प्रधान कार्यालय अन्तर्गतका विभाग प्रमुखको हुने व्यवस्था रहेको छ। जुन चाहिँ सशस्त्र प्रहरी प्रधान कार्यालयको अन्तर्गतका विभाग प्रमुखको हुने व्यवस्था रहेको छ। एमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, कमा खमा सशस्त्र प्रहरी नायब महानिरीक्षक, गमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक र घमा सशस्त्र प्रहरी उपरीक्षक भनेको छ। कुन हुन्छ भन्नु त यसको राइट एन्सर? यसको राइट एन्सर हो सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक हुन्छ है। त्यसपछि क्वेसन नम्बर 3 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 3 को सशस्त्र प्रहरी कर्मचारी नियमावली अनुसार गरिएको आरक्षण व्यवस्थाको मधेसी कोटा कति प्रतिशत रहेको छ? जुन चाहिँ सशस्त्र प्रहरी कर्मचारी नियमावली अनुसार गरिएको आरक्षण व्यवस्थाको मधेसी कोटा कति प्रतिशत रहेको छ? एमा 2%, कमा 2%, खमा 5%, गमा 18%, घमा 28% भनेको छ। 15 28 भनेको कति प्रतिशत रहेको छ भन्नु त? मधेसीको लागि 28% रहेको छ है। मधेसीको लागि 28% रहेको छ है। अर्को हामी क्वेसनमा कतिमा छौँ? 4 मा। तलका मध्ये सशस्त्र प्रहरी कर्मचारीको आचरण कुन हो भनेको छ। आचरण कुन होला? सशस्त्र प्रहरी कर्मचारीको आचरण कुन हो जुन चाहिँ तल दिएका मध्ये भनेको है। एमा छ प्रतिनिधित्व गर्नको लागि प्रतिबन्ध, बीमा सम्पत्ति विवरण दाखिला गर्नुपर्ने, गमा प्रभाव पार्न नहुने र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो तपाईँले माथिका सबै। एउटा कुरा के भन्दा क्वेसनमा माथिका सबै भन्ने आयो भने तपाईँले ध्यान दिनु होला है। क्वेसन तपाईँको सबै अप्सन उस्ता उस्तै लाग्छन् भने माथिका सबै नै राइट हुन्छ। अब तपाईँले एपिएफ सशस्त्र प्रहरी अब 3-4 दिन पढेर म सेवा सम्बन्धी 15 को 15वटा क्वेसन राइट गर्छु, यहाँ निकाल्छु, नाम जसरी निकाल्छु भने तपाईँले 15वटा सेवा सम्बन्धी क्वेसन हामीले दिन्छौँ। त्यो सेवा सम्बन्धी तपाईँको 150-60वटा क्वेसन छन्, त्यो भित्रबाटै आउने हुन्। तपाईँले 300 रुपियाँ लाग्छ। अर्को भनेको निबन्ध चिठी भनेको हामीले दिन्छौँ, हामीले 6-7वटा निबन्ध छ, त्यसै एक पर एक निबन्ध एक चिठी बराबर कति आरएस 20 रुपियाँ लाग्छ है। अथवा नम्बर रहेको छ 976944357070 है। जुन चाहिँ हाम्रो अनलाइन पढेकोलाई चाहिँ फ्रीमा पाएका छन् है। अनलाइन पढ्ने भयो भने पढ्नु होला, अनलाइन पढेकोले फ्रीमा पाएको छ, नत्र बाहिरको मान्छेले किन्नु होला, सेवा सम्बन्धी गाह्रो हुन्छ भने किन्नु होला है। क्वेसन नम्बर हामी 5 मा छौँ, ध्यान दिएर हेर्नु होला। 5 को क्वेसन नम्बर 5 को एकदम ध्यान दिएर हेर्नु होला। नसिहत सजाय पाउने सशस्त्र प्रहरी कर्मचारीले कति अवधिसम्म बढुवाको लागि उम्मेदवार हुन पाउँदैनन्? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। कति वर्ष हो यो? 1 वर्षको लागि मात्र है। कति? 1 वर्षको लागि मात्र हुन्छ है। 6मा सशस्त्र प्रहरी निरीक्षकको उमेर हद सेवा अवधि कति हुन्छ? जुन चाहिँ सशस्त्र प्रहरी निरीक्षक भनेको के हो? इन्सपेक्टरको चाहिँ हद उमेर कति हुन्छ भनेको छ। भर्खर तपाईँको खोलेको छ। इन्सपेक्टरको हद उमेर कति हो? 52 वर्ष, 53 वर्ष, 55 वर्ष र 56 वर्ष भनेको छ। यसको राइट एन्सर के हुन्छ भन्नुहोस्, के होला? यो चाहिँ हाम्रो 53 वर्ष ख हुन्छ है, 53 वर्ष हुन्छ है। प्रश्न नम्बर 7मा तलका मध्ये सशस्त्र प्रहरी कर्मचारीको आचरण कुन होइन भनेको छ। आचरण अघि चाहिँ हो भनिएको थियो, त अहिले होइन भनेको छ है। विवाह सम्बन्धी आचरण, खमा बहुविवाह गर्न पाउने, गमा हानि नोक्सानी गर्न नहुने र घमा हातपात वा जोर जुलुम गर्न नहुने। के होला यसको राइट एन्सर भन्नु त? तपाईँको विचारमा के हुनसक्छ? यो चाहिँ हाम्रो बहुविवाह गर्न नहुने है। तपाईँले के बहुविवाह गर्न नहुने है। त्यसपछि क्वेसन नम्बर 8मा एक पटक सेवाबाट हटी पूर्ण एक पटक जुन चाहिँ एक पटक सेवाबाट हटी पूर्ण बहाली भएका जुन चाहिँ पूर्ण बहाली भएका सशस्त्र प्रहरी कर्मचारीको हकमा निजले कस्तो तालिम नगरेसम्म बढुवाको लागि उम्मेदवार हुन नपाउने व्यवस्था गरेको छ? आधारभूत तालिम क, खमा उन्नत तालिम, गमा अनुशासित तालिम र घमा के हो रिफ्रेसर तालिम। रिफ्रेसर तालिम भनेको चाहिँ कुन हुन्छ भन्नु त? के हुन्छ यसको राइट एन्सर? यसको राइट एन्सर चाहिँ के होला? रिफ्रेसर तालिम है। प्रश्न नम्बर हाम्रो कति? 9मा सशस्त्र प्रहरी परिचारको उमेर हद सेवा अवधि कति वर्ष हुन्छ? जुन चाहिँ परिचार हुन्छ त परिचार जुन चाहिँ त्यसको चाहिँ सेवा हद उमेर कति हुन्छ भनेको छ। कति हुन्छ भन्नु त? भन्नु कति हुन्छ? कति हुन्छ? 48 हुन्छ कि 49 हुन्छ कि 52 कि 55 हुन्छ? कति हद हुन्छ भन्नु त? तपाईँको 55 वर्ष हुन्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 10मा सशस्त्र प्रहरी बल गुल्म प्रमुखको रहने व्यवस्था छ। गुल्म प्रमुखको रहने व्यवस्था छ सशस्त्र प्रहरी बल। कमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, खमा सशस्त्र प्रहरी नायब महानिरीक्षक, गमा सशस्त्र प्रहरी नायब उपरीक्षक, घमा सशस्त्र प्रहरी उपरीक्षक भनेको छ। के हुन्छ यसको राइट एन्सर? सशस्त्र प्रहरी नायब उपरीक्षक हुन्छ, नायब उपरीक्षक हुन्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 11मा। 11को ध्यान दिएर हेर्नु ल। सशस्त्र प्रहरी कर्मचारीले एक पटकमा बढीमा कति दिनसम्म सट्टा बिदा पाउने व्यवस्था रहेको छ? कति दिनसम्म पाउँछ सट्टा बिदा भन्नु त? जुन चाहिँ सशस्त्र प्रहरी कर्मचारीले एक पटकमा चाहिँ बढीमा कति दिनसम्म सट्टा बिदा पाउने व्यवस्था रहेको छ? कमा 3, खमा 5, गमा 7 र घमा 9 भनेको छ। कति दिन हो यो? चाहिँ 7 दिन हुन्छ है। कति दिन? 7 दिन। प्रश्न नम्बर हामी कतिमा छौँ? 12मा सशस्त्र प्रहरी कर्मचारीले पाउने उपदान कमा निवृत्ति भ्रमण कमा पारिवारिक निवृत्ति भ्रमण तथा अन्य सुविधा प्राप्त गर्ने अधिकार प्राप्त कसले प्रदान गर्छ? कमा सशस्त्र प्रहरी किताबखाना, खमा सम्बन्धित कार्यालय। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर सशस्त्र प्रहरी किताबखानाले गर्छ है, किताबखानाले नै गर्छ तपाईँको है। अर्को रहेको छ क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 है। क्वेसन नम्बर 13मा कर्मचारी नियमावली अनुसार गरिएको आरक्षण व्यवस्था व्यवस्थाको उमेर अशक्त समूहको कति प्रतिशत रहेको छ? 28%, खमा 15%, गमा 15%, घमा 2% भनेको छ। यसको राइट एन्सर हो 2% गरेको छ है। 14मा कुनै सशस्त्र प्रहरीले स्थायी आवासीय अनुमति लिएमा वा त्यस्तो अनुमति प्राप्त गर्नको लागि आवेदन दिएमा कस्तो सजाय गरिने व्यवस्था रहेको छ? एमा नसिहत दिने, खमा सेवाबाट बर्खास्त, गमा तल्लो पदमा घटुवा र घमा सेवाबाट हटाइने भनेको छ। के हुन्छ यसको भन्नुहोस्? यसको राइट एन्सर हो सेवाबाट बर्खास्त, सेवाबाट बर्खास्त है। प्रश्न नम्बर 15मा सशस्त्र प्रहरी कर्मचारीले कति दिन क्रियाविदा पाउने व्यवस्था रहेको छ? क्रियाविध कति दिन पाउँछ भन्नु त? हिजो अनलाइन क्लासमै पढायो, कति दिन पाउँछ? 10 दिन, 13 दिन, 15 दिन, 20 दिन, कति दिन पाउँछ अरे क्रियाविदा भन त? हाम्रो 15 दिन पाउँछ क्रियाविदा है। हिजो अनलाइन क्लासमै पढायो हामीले। ल, हाम्रो सेवा सम्बन्धी नोट लग्न चाहनुहुन्छ भनेपछि तपाईँले आरएस कति? 300 रुपियाँ लाग्छ है। निबन्ध चिठी लगाउनुहुन्छ, एउटा निबन्ध चिठीको आरएस 20 रुपियाँ लाग्छ है। इक्जाम नजिक आइसक्यो, लिनु भए लिइहाल्नुहोस्। 9769443570 3570मा कन्ट्याक्ट गर्नुहोस् है, वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस्। अब हाम्रो सेक्सन बीमा छ। अब त्यो चाहिँ सेक्सन बी सब्जेक्टिभ नेपाली छ है। फर्स्टमा के छ? नेपाली। कति अङ्कको छ? 30 मार्क्सको हुन्छ है नेपाली। नेपाली 30 हुन्छ। अब कसरी लेख्ने म सिकाउँदैछु है। फर्स्टमा क्वेसन नम्बर के हुनेछ? 16मा नामको परिभाषा दिई यसका प्रकारहरू उल्लेख गर्नुहोस् भनेछ। नामको प्रकार कसरी दिने यहाँ हेर्नुहोस्, मैले लेखिसकेको छु, तपाईँले यसरी लेख्न सक्नुहुन्छ। यो क्वेसन भयो, अब यसको एन्सर है। क्वेसन नम्बर 16 उत्तर, कुनै व्यक्ति कमा वस्तु कमा ठाउँ कमा प्राणी कमा नदी पर्वत कमा भाव वा समूह आदिलाई बुझाउने शब्दलाई नाम भनिन्छ। अर्को के हुनेछ? नामका प्रकार उल्लेख। नाम 5 प्रकारका हुन्छन्, ती हुन् व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम, भाववाचक नाम। यस्तो गरेर तपाईँले यस्तो क्वेसन नम्बर लेखेर तपाईँले प्रश्न नम्बर लेख्नुभयो, नेपालीमा प्रश्न नम्बर लेख्नुभयो, ठिक छ। क्वेसन नम्बर लेख्नु के पर्ने, प्रश्न नम्बर यति लेख्ने, उत्तर लेख्ने, सर सर लेख्ने है। तपाईँले यसरी फेरि के गर्नु पऱ्यो, यति ग्याप छोड्नु पऱ्यो है। किन ग्याप छोड्न भन्दाखेरि तपाईँको सरलाई कपी चेक गर्न के होस्, सजिलो होस् भनेर ग्याप छोड्नु पर्छ हामीले है। तपाईँहरूलाई 17मा चाहिँ कुनै 10वटा सर्वनाम लेख्नुहोस्। कुनै 10वटा सर्वनाम भने के के छ सर्वनाम है। क्वेसन नम्बर हामी 17, क्वेसन नम्बर हामी कति 17मा छौँ। उत्तर के छ? म, हामी, हजुर, त, तपाईँ, उहाँ, उनी, यो, त्यो, तिमी, 10वटा सर्वनाम भयो। अर्को के छ? क्वेसन नम्बर 18मा छ भने क्वेसन नम्बर 18मा के छ? क्वेसन नम्बर 18 को तल दिएका आधारित खाली ठाउँमा भन्नुहोस् भनेछ। कमा उनी र म डर कलेज जाँदैछौँ भनेछ। अब यसमा के हुन्छ? यसरी लेख्नु पर्यो है। क्वेसन नम्बर 18 को उत्तर लेख्नु पर्यो। कमा उनी र म कलेज जाँदैछौँ। खमा के छ? बागमती प्रदेशको राजधानी डर हो। अब यो के हुन्छ? बागमती प्रदेशको राजधानी हेटौडा हो है, भयो कि नै? त्यसपछि गमा छ परिश्रमको फल डर हुनेछ भनेछ, परिश्रमको फल मिठो हुनेछ हुन्छ है। त्यसपछि अर्को रहेको छ डर समूहवाचक नाम होइन भनेको छ। कुन होइन समूहवाचक भन्नु त? नुन चाहिँ होइन। नुन किन समूहवाचक होइन भने नुन चाहिँ द्रव्यवाचकमा पर्छ है। नुन चाहिँ केमा पर्छ? द्रव्यवाचकमा पर्छ नुन। यो चाहिँ हाम्रो के हुन्छ? परिश्रमको फल के हुन्छ? मिठो हुन्छ, हेटौडा हो। अनि त्यसपछि उनी र म चाहिँ जान्छौँ है। त्यसपछि 19 नम्बरको तल दिएका वाक्यलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। अङ्ग्रेजीमा अनुवाद गर्दा फेरि यस्तै पेपर हुनु पर्यो तपाईँसँग, यस्तै पेपर दिन्छ तपाईँले, यस्तै पेपरमा तपाईँले अनुवाद गर्ने है। अङ्ग्रेजीलाई अनुवाद लेख्दाखेरि यहाँ ध्यान दिने है। के लेख्नु पर्यो अङ्ग्रेजीलाई अनुवाद लेख्दाखेरि? है ध्यान दिने। तल दिएका वाक्यलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। क्वेसन नम्बर 19 यहाँ क को I am perfect in my work भनेछ। के लेख्ने? कमा म मेरो काममा पोख्त छु भनेपछि I am perfect in my work भने यस्तो दिन्छ, राइट दिन्छ। अनि त्यसपछि खमा मसँग पैसा छैन, I am no money यसरी दिन्छ। कसरी दिन्छ? एक नम्बर, एक नम्बर। अनि त्यसपछि तिमी सावधान हुनु जरुरी छ, तिमी के गमा you need to be careful भनेछ, एक नम्बर दिन्छ। यसमा 3 नम्बर हुने भयो। यसरी दिन्छ। मजाले नम्बर दिने पनि ठाउँ छोड्नु पऱ्यो, आनन्दले टक टक छोड्नु पऱ्यो। कपी जति पनि पाइन्छ तपाईँको नेपाल सरकारको जाने हो, तपाईँहरूको जाने होइन। तपाईँले कपी मजाले लेख्न सक्नुहुन्छ, इक्जाममा नआत्तिएर लेख्न सक्नुहुन्छ है। त्यसपछि अर्को रहेको छ 20मा खाली ठाउँमा वर्ण स्वर वर्ण लेख्नुहोस्। अ ड ड कमा इ ड ड ड उ ड ड ड ए ड ड ओ है। अब यसको कसरी भन्ने है, यहाँ सुन्नु, अ आ इ ए उ उ ए ऐ ओ भन्ने यसरी भन्ने है, तपाईँले यसरी लेख्नु पऱ्यो है। अनि खमा छ, खमा छ है, खमा के छ, खमा अ ड ड ड ड ड ड उ ड ड ड छ। त्यसमा के लेख्नु पऱ्यो, खमा अ आ इ यो उ उ है, यसरी चाहिँ भन्नु पऱ्यो तपाईँले है। अनि तपाईँको एक नम्बर एक नम्बर यसरी दिन्छ है तपाईँले पेपर चेक गर्दा है। अनि त्यसपछि अर्कोमा खाली ठाउँमा के उपयुक्त व्यञ्जन वर्णहरू भन्नुहोस् भनेको छ। व्यञ्जन वर्ण भनेको के हो, क ख लेख्न त आउँछ होला, के आउँदैन? द ड ड कमा ब कमा ड ड ए छ, यसरी लेख्नु पऱ्यो। क्वेसन नम्बर प्रश्न नम्बर 21 उत्तरको क को ध न प ब ब म ल, ख को ए र ल ओ स ख स है, यसरी लेख्नु पऱ्यो है। त्यसपछि अर्को रहेको छ मेरो बुवा शीर्षकमा 100वटा शब्द नघटाई एउटा निबन्ध लेख्नुहोस्। हामीले निबन्ध लेखिसकेका छौँ, लेख्न सिकेका छौँ है। 23 नम्बरमा आफ्नो जिल्लाको सुन्दरताको वर्णन गर्दै आफ्नो मनमा मन पर्ने साथीलाई के लेख्नु पर्यो, चिठी लेख्नु। यो पनि 5 मार्क्सको, यो पनि 5 मार्क्सको है। हामीले चिठी पनि छन् है, हामी चाहिँ चिठी पनि छन् किन्ने हो चाहिँ। 24मा filling the blanks with the suitable option भनेको छ। Filling the blanks with the suitable option भनेपछि अब तपाईँले के लेख्नु, इन्डिसको लेख्नु पऱ्यो, खण्ड अनुसार फरक फरक इन्डिस लेख्नु पऱ्यो। इन्डिसको तपाईँ के लेख्नु पऱ्यो, इन्डिसको तपाईँ क्वेसन नम्बर कति, क्वेसन नम्बर 24को, क्वेसन नम्बर 24 एन्सर लेख्नु पऱ्यो। ए को एन्सर के हुन्छ, एन हुन्छ। किन एन भयो, I will take the hours for me to go her भनेको छ। आवर्स भनेको चाहिँ एन लाग्छ है, अ आबाट आयो त्यही भएर एन लाग्छ है। त्यो dot are my shoes भनेको छ। Are my shoes भनेको इट भनेको हुँदैन, दिस भनेको पनि हुँदैन, दोज हुन्छ। के हुन्छ, those my बीको एन्सर those हुन्छ है, दोज हुन्छ। त्यसपछि dot is the district of Nepal भनेको छ। Dot is a district of Nepal, Pokhara, Kaski, Janakpur. यो डिस्ट्रिक्ट भनेको के हो, कास्की भनेको के हो, डिस्ट्रिक्ट हो है। के हो, कास्की भनेको डिस्ट्रिक्ट हो, सीको कास्की हुन्छ है। त्यसपछि 25मा छ ट्रान्सलेट गर भनेको छ। ट्रान्सलेट के भनेको छ, ट्रान्सलेट 25मा कसले भनेको छ भने ट्रान्सलेट गर भनेको छ। अब ट्रान्सलेट गर्नु पर्यो, ट्रान्सलेटमा के राख्नु पर्यो, 25को translate. Janakpur Dham lie is Dhanusha district, Janakpur Dham Dhanusha जिल्लामा पर्छ, 1 मार्क्स। त्यसपछि बीमा I have lost my purse, बीमा मैले मेरो पर्स हराएँ, यसमा पनि 1 मार्क्स पाउँछ। सीमा I am going to market, यसमा पनि 1 पाउँछ, म बजार जाँदैछु है। यसरी लेख्नु पर्यो, तपाईँले हल्का टाढा टाढा लेख्नु पर्यो है यसरी। अब क्वेसनहरू हामी कतिमा छौँ, 26मा छौँ। Write the small letter in the following, तलको अक्षरलाई केमा लेख्नु पर्यो, स्मल लेटरमा लेख भनेको छ है। स्मल लेटरमा लेख्ने तरिका कुन हो, यही हो है। स्मल लेटरमा लेख्ने तरिका, स्मल लेटरमा लेख्ने तरिका यही हो है। Maintain MNTN maintain MAINTN maintain, tissue टिस्युको यही हुन्छ है। टङ टङको यो हुन्छ, मोबाइल मोबाइलको यही हुन्छ है। अनि अर्को रहेको छ अब write the capital letter of Tribhuvan University. Tribhuvan युनिभर्सिटीको के हुन्छ क्यापिटल, क्वेसन नम्बर 18को एन्सर त्रिभुवन युनिभर्सिटी यस्तै हुन्छ, त्रिभुवन युनिभर्सिटी है। त्यसपछि हामी के आयौँ, गणितमा आयौँ। केमा आयौँ, गणित। गणितको फर्स्ट के छ, जोड गर छ है। जोड गरमा कति छ, 3658 प्लस 7078 छ है। क्वेसन नम्बर कतिमा छ गणित, 19 नम्बरको 3658 छ है। अब 8 8 16, 16को 6 हात लाग्यो 1 है, हात लाग्यो 1, 7 5 कति भयो 12, 12 1 हात 13, 13को 3 हात लाग्यो 1, 6 1, 6मा 0, 6मा 1 7 भयो, 7को 7 6 10 भयो, त्यही त भयो, त्यही हो। अनि अर्को क्वेसन नम्बर कतिमा छ, 875 प्लस 309 छ। 875 प्लस 875 प्लस 309, 9 5 14, 14को 4 हात लाग्यो 1 भयो नै, 7 1 8 भयो, 8 3 11 भयो है। यसरी हुन्छ। अब त्यसरी जोड्नु पर्यो। अब क्वेसन नम्बर हामी कतिमा छौँ, यसरी जोड्नु होला। क्वेसन नम्बर 30, 30मा चाहिँ के छ, घटाउ छ। क्वेसन नम्बर 30 लेख्नु पर्यो, उत्तर क को उत्तर लेख्नु पर्यो। कमा के छ, 765बाट 439 घटाउँदा कति हुन्छ भनेछ।
कति हुन्छ हेर्नुहोस् है। 5बाट 9 गर्छ, गर्दैन, यसले साबर दियो 15, 15बाट 9 घट्यो कति भयो? 6 भयो है। यहाँ कति बच्यो? 5 बच्यो, 5बाट 3 घट्यो भने 2 भयो, 7 4 3 भयो। यसरी गर्नु होला है। त्यसपछि हामी एउटा एउटा गर्दै अब त्यहाँ हामीले के छौँ 31 नम्बर गर्छौँ, गुणन गर्न सिकाउँछौँ है। गुणन गर्न सिकाउँछौँ। गुणन कुन सिकाउँछ? ए है, कति? 789 इन्टु 8, 789 इन्टु 8 है। 789 इन्टु 8 भनेको छ कति भयो? कति हुन्छ? 6312 हुन्छ है। गर्नु होला। अब यसले यसलाई गर्नु, यसले यसलाई गर्नु, यसलाई यसलाई गर्नु है, त्यही हुन्छ। अनि त्यसपछि अर्को रहेछ 32 नम्बर है। क्वेसन नम्बर 32मा के छ? क्वेसन नम्बर 32मा छ भाग गर छ। के छ? भाग गर छ है। अब भाग गर गर्दाखेरि तपाईँले भाग गरेर क्वेसन नम्बर 32को उत्तर लेख्नु पर्यो। कति भाग गर्नु पर्यो? 1044, 1044 भाग कति? 12, त्यही गर्नु पर्यो। अब 12ले 10लाई जान्छ, भागा जाँदैन, सिधै 104। 12 कति चाहिँ 104 हुन्छ। 12 दशङ कति हुन्छ? 120 हुन्छ है। 12 कति चाहिँ आउने भयो? 12 नौ कति भयो? 12 पञ्च 60, 12 पञ्च 60, 120 भयो। 120मा 12 घटाउँदा कति भयो? 108 भयो। 108मा फेरि 12 घटाउँदा कति भयो? 96 भयो है। 12 आठा कति भयो? 96, 9 6, 9 6 96। यो जिरोबाट यो 6 गर्छ, घट्दैन, यसले माथि सापर दियो 10 भयो है। कति भयो? 10 भयो कि नै? भयो कि नै? 10 भयो है। 10 भनेपछि तपाईँको यस्तो हुन्छ। कति चाहिँ ध्यान दिनु होला, क्वेसन ध्यान दिनु होला। 12 भागा कति? 1044 छ। हामीले कति 12 आठा कति? 96 राखेको छौँ। 9 6 96। 4बाट 7 गर्छ, गर्दैन, योबाट पनि गर्छ, गर्दैन। अब यसले सापर दियो भने कति भयो? कति भयो? 14। 14बाट 7 घट्यो भने कति भयो? 14बाट 6 घट्यो भने कति भयो? 8 भयो। अनि त्यसपछि यहाँ कति भयो? 10, यहाँ कति 9, यहाँ पनि 9, 9 9 घट्यो। अब कति आउने भयो? तल 4 आउने भयो। 4 आउँछ, 4 आउँछ, 4 आउँछ भनेपछि कति? 12 7 जा कति हुन्छ? 84 हुन्छ। 12 7 जा 84, यसरी हुने भयो है। यसरी गर्नु होला। त्यसपछि अक्षरलाई अङ्कमा लैजानुहोस्मा छौँ है। अक्षरलाई अङ्कमा लैजानुहोस्मा गर्नु होला। अक्षरलाई अङ्कमा लग्दाखेरि कति लेख्नु पर्यो? अक्षरलाई क्वेसन नम्बर 33 को उत्तर क लेख्नु पर्यो। कति भनेको छ? 4,54,015 भनेको छ। 4, 54,000, 15 कमा गर्नु पर्यो है। अर्को रहेको छ, हजुर हजुर, ल ल, अर्को 34मा छ अङ्कलाई अक्षरमा लग्नुहोस् भनेको छ। अङ्कले 552 छ, कसरी लेख्नु पर्यो? क्वेसन नम्बर 34को उत्तर क 552लाई 552 लेख्नु पर्यो है। यसरी गर्नु होला। तपाईँले खाली ठाउँ भर्ने भने त्यसरी गर्नु होला। Thank you so much. Video सबैजनालाई इक्जामको शुभकामना छ। इक्जाम राम्रोसित दिनु होला। त्यो नोट पिडिएफ के के किन्न मन छ हामीलाई कन्ट्याक्ट गर्नुहोस्। 9769443570मा कन्ट्याक्ट गर्नुहोस् है। Thank you so much. Video अन्तिमसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु।